एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन, यो एकदमै ग्यारेन्टीको साथ भन्छु मैले, तर अहिले नै चाहिँ भन्दैन कि
राजा तुरुन्तै आउँछन्, हामीले पनि नारायणहिटी लैजान्छौँ कि।
हामी तुरन्त आउनुहुन्छ, नारायणी हामीले लाने हो राजालाई।
यो 10 लाख जना त पुग्छन् भोलिबाट त, हाम्रो निरन्तर हो नि त आन्दोलन।
राजा आऊ देश लजाऊ भन्ने हाम्रो एउटा नाराको सहित हामी चाहिँ आज मैदानमा उत्रेका छौँ। हजुर, एकदम राम्रो भइरहेछ।
भइरहेछ तपाईँको आन्दोलन?
हजुर,
आजको यो आन्दोलनको मूर्त
राजा ल्याऊ देश बचाऊ।
गद्दार सरकारले बाँचेको खुट्टा, मेरो खुट्टा बाँचे पनि राष्ट्र बोक्ने टेकुवा बोकेर आएको छु श्रीमान। मेरो एउटा खुट्टा भाँच्नु भने मेरो जीवनै कोलाप्स हुन्छ। म जीवनै दान गरे पनि कमसेकम राष्ट्रको लागि लड्दा लड्दै मैले योगदान त गरेको थिएँ, सायद पार लगाउँ र वेल एन्ड गुड नगरौँ, यो व्यवस्थालाई कोलाप्स नगराइकन यो देश र जनताले चैनको सास लिन सक्दैन भन्ने हाम्रो आवाज बोकेर हिँडेका छौँ महाशयज्यू।
राजा आउनुहुन्छ एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन, यो एकदमै ग्यारेन्टीको साथ भन्छु मैले, तर अहिले नै चाहिँ भन्दैन कि आन्दोलन त एकदमै तदारुकताको साथ राम्रो छ होइन, तर के भइरहेछ भने यो गणतन्त्रले यो यता बाहिरबाट आउने गाडीहरू जति सबै रोकिदिइराखेको छ कि, यता गोङ्गबु साइडतिर पनि रोकिदिएको छ भन्ने कुरा आइरहेछ होइन, अनि बनेपाबाट आउने काभ्रेको पनि रोकिराखेको छ भन्ने सुनिएको छ होइन।
ए कहाँ कहाँ रोकिएको छ?
यो भनेको यिनीहरू अब लास्ट हाम्रो अब केही अब हाम्रो केही पनि लाग्दैन, अब हाम्रो यो लास्ट नै हो भन्ने कुरा साबित गरेको छ कि
ए हजुर, नेपाल सरकारले त्यो गरेको।
नेपाल सरकार भन्ने कि यो गणतन्त्र नेपाल सरकार भन्न मिल्दैन, किनभने यिनीहरू नेपाल सरकार हो भने त नेपाली हामीले त नेपाली हुनको लागि पो यो पहल गरे हो होइन। नेपाली बनेर हामी कुनै पनि राष्ट्रमा कुनै पनि विश्वको कुनै पनि कुनामा जाँदाखेरि हामी नेपाली हौँ भन्न लायक बनाउनलाई गरे हो नि त होइन। हामी नेपालको मान्छे अन्त यो म नेपाली होइन भन्नको लागि गरे होइन नि त।
अब आजको यस आन्दोलनले के राष्ट्र पुनर्स्थापना हुन्छ के लाग्छ?
राष्ट्र त अब एकदम यो चाहिँ यो हजुर
यो जसरी यो मान्छेको उपस्थिति छ होइन, यो उपस्थितिले के जनाउँछ?
यो
तपाईँहरूको उद्देश्य जुन छ यो पुरा हुन्छ?
हजुर उद्देश्य त पुरा भइसक्यो भन्दा हुन्छ। 9 अब यो लास्ट हो होइन।
हजुर
अब यो अबको 2-3 महिना अब यो असारसम्म यो हाम्रो यो सुरुवात हो है।
हजुर
यसले चाहिँ एउटा गन्तव्य भन्छ नि, एउटा निचोड चाहिँ निकाल्छ, वारको पार हुन्छ।
हजुर, त एउटा माता पनि हुनुहुन्छ, राजा कहिलेसम्म आउनुहुन्छ?
हजुर हजुर
एउटा आन्दोलनमा पनि त्यसैको लागि होमिनु भएको छ, कहिले आउनुहुन्छ के छ? हजुरले त्यो कुनै बेला हेर्नु भयो होला, मैले अहिले नि त भनेको भनिनँ, हजुरको के छ?
हजुर यस्तो यो दिन त्यो दिन भन्ने कुरा हुँदैन है।
हजुर हजुर
राजा आउनुहुन्छ एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन, यो एकदमै ग्यारेन्टीको साथ भन्छु मैले, तर अहिले नै चाहिँ भन्दैन किनभने
आजको यो मान्छेको उपस्थितिले त भन्नुभयो होइन नि?
होइन मलाई 79 सालमा थाहा छ राजा कहिले आउनुहुन्छ भन्ने, तर भन्दिनँ किनभने भन्ने बित्तिकै यहाँ फेरि सबैको आँखाको तारो भइन्छ क्या होइन।
हजुर हजुर, भनिसकेपछि गणतन्त्रवादीसँग हजुर डराउनु भयो हो?
त्यसैले मैले चाहिँ एउटा गोप्यमा किन डराउने, मैले होइन कसैको केही खाएको छैन, बिगारेको छैन भने म किन डराउने?
हजुर
म त यो राष्ट्रको लागि, यो देशको लागि, यो धरतीको लागि जन्मेको हो भने मलाई म एकजना मरेर म मार्छ भनेर म त डराउने कुरै छैन मलाई त। त्यसैले पनि म आएको हो, किनभने अबको परिवर्तन भनेको यस्तो परिवर्तन यो सत्यको परिवर्तन हो, सत्यले जित्ने हो क्या, असत्यमाथि सत्यको लडाइँ हो।
हजुर
यो लडाइँ चाहिँ अवश्य पुरा हुन्छ, तर अहिले चाहिँ भन्दिनँ किनभने भन्न पनि मिल्दैन होइन, तर अवश्य हुन्छ।
अब कहिलेसम्म हो यो आन्दोलन चाहिँ के छ?
जबसम्म
राजा नारायण हिटी आउनुहुन्न?
नारायणहिटी आउने होइन नि त बाबु, हामीले त ल्याउने हो।
कहिलेसम्म?
राजालाई जसरी निकालेको थियो त्यसरी ल्याउने हो नि। उहाँ म आउँछु भनेर आउने होइन नि त।
हजुर,
यही जनताले राजालाई हामीलाई चाहिँदैन भनेर फालेको दिन पनि छ नि होइन। अनि फेरि यिनीहरूलाई नै लास्टमा चाहियो नि त होइन। मैले त अहिलेसम्म म 45 वर्षमा अहिलेसम्म मैले भोटै हालेको छैन, कुनै पनि के अरे यो दलमा अहिलेसम्म लागेको छैन, राजनीतिक पार्टीमा कुनै पनि लागेको छैन।
राजनीतिक पार्टीमा। ए हजुर, राज संस्था पुनर्स्थापना गर्नको लागि।
त्यसैले राज संस्था पुनर्स्थापना गर्नको लागि त म एकदमै 100% होइन 1000% मैले सपोर्ट गर्छु।
हजुर,
किनभने
अब आजको यो आन्दोलनलाई चाहिँ होइन, राज संस्था पुनर्स्थापना गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरू एकबद्ध भएको थिएनन्।
हजुर हजुर ए
आजको यो आन्दोलनमा के छन् सबै ती सङ्गठनहरू, ती जनवर्गीय सङ्गठनहरू एकबद्धता भएको छन्?
यस
आजको यो आन्दोलनले त्यही देखाउँछ।
यस्तो हो बाबु, यो राज संस्था धर्म संवैधानिक राज संस्था यहाँ हिन्दू सनातन धर्म भनेको पनि कस्तो हो भने हामीले जसरी तरकारी पकाउनु एउटा मिठो तरकारी बनाउनलाई के के चिजहरू मसलाहरू राखिन्छ नि, त्यस्तै हो यो आन्दोलन पनि त्यही तरिकाको आन्दोलन हो होइन।
हजुर हजुर हजुर
किनभने हामीलाई एउटा ग्रुपिजम पनि चाहिएको छ होइन, देखाउनु पनि परेको छ नि त होइन, देखाउनु पनि परेको छ।
हजुर
मान्छेको अगाडि त मान्छेले त भौतिक नै देख्दो रहेछ के, सबैभन्दा पहिला आध्यात्मिक तरिकाले सूक्ष्म शरीरभन्दा भौतिक शरीर हेर्छ।
हजुर,
त्यसैले यो देखाउनु पनि आवश्यक छ। त्यसैले म पनि आएको, नभए म घरभित्रै बसेर पनि म गर्न सक्छु होइन।
सपोर्ट गर्नु। ए, त्यो क्षमता छ हजुर।
छ, किन नहुने, चाहे भने विश्व हल्लाइदिने क्षमता छ, तर म गर्दिनँ। किन गर्दिनँ भने यो मेरो मात्र जिम्मा होइन, जो जसले गल्ती गरेको छ नि, जसले गल्ती गरेको छ त्यसले प्रायश्चित गर्नु पर्यो नि पहिला। गल्ती गरेकोहरूले त हामीले गल्ती गऱ्यौँ भन्न आउनु पर्यो नि होइन। मलाई के मतलब, जोगीलाई एक ठाउँ बस्छ एक छाक खान्छ होइन, हामीलाई के मतलब गर्नलाई होइन।
हस्, thank you. हस्,
हस्, धन्यवाद।
राजा आऊ देश लजाऊ भन्ने हाम्रो एउटा नाराको सहित हामी चाहिँ आज मैदानमा उत्रेका छौँ।
आजको आन्दोलन कस्तो भइरहेछ तपाईँको आन्दोलन?
हजुर, एकदम राम्रो भइरहेछ। हजुर,
आजको यो आन्दोलनले मूर्त
राजा ल्याऊ देश बचाऊ।
गणतन्त्र भगाउन चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, जनता बाँच्न, नेतालाई ठोक्न, गणतन्त्र भगाउन चाहियो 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 चाहियो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, कुहेको गणतन्त्र मुर्दाबाद, कुहेको गणतन्त्र मुर्दाबाद। गद्दार सरकारले बाँचेको खुट्टा मेरो खुट्टा बाँचे पनि राष्ट्र बोक्ने टेकुवा बोकेर आएको छु श्रीमान। मेरो एउटा खुट्टा भाँच्नु भने मेरो जीवनै कोलाप्स हुन्छ। म जीवनै दान गरे पनि कमसेकम राष्ट्रको लागि लड्दा लड्दै मैले योगदान त गरेको थिएँ, सायद पार लगाउँ र वेल एन्ड गुड, नगरौँ, यो व्यवस्था नै कोलाप्स नगराइकन यो देश र जनताले चैनको सास लिन सक्दैन भन्ने हाम्रो आवाज बोकेर हिँडेका छौँ महाशयज्यू। हजुर, म चाहिँ यो देशको परिस्थितिलाई देखेर, यो जनताको यो बिजोकलाई देखेर, यो देशमा भइरहेका अन्याय, अत्याचार, भ्रष्टाचारलाई सहन गर्न नसकिकन अब यो देशमा धर्म बचेन, संस्कार बचेन, संस्कृति बचेन, हिमाल बचेन, पहाड बचेन, खोला बचेन, नदी बचेन, राजधानी बचेन। यसै गरी मान्छेलाई मान्छेले पनि बेची खाइसके र हाम्रो नेपालीको त्यो गौरवशाली इतिहास बोकेको हाम्रो पहिचान पनि बेचेर खाइसकेपछि यो अब हामीले कहीँ पनि सहन गर्ने यो शक्ति नभएपछि अब हामी ग्राउन्डमा नउत्रिनुको अलावा कुनै पनि चाहरा नभएपछि अब यही पोहोर सालको आन्दोलनमा यही गद्दार सरकारले बाँचेको खुट्टा, मेरो खुट्टा बाँचे पनि राष्ट्र बोक्ने टेकुवा बोकेर आएको छु श्रीमान महाशयज्यू।
हजुर हजुर, अब विशेष गरेर अब पोहोर साल यसरी खुट्टा भाँचिदियो यही आन्दोलनले गर्दाखेरि र पनि आउनु भएको छ। अब यसपालि पनि त्यस्तै गरिदिन्छ भन्ने तपाईँलाई डर छैन अलिकति पनि?
नै यो गर्नुलाई मलाई मेरो एउटा खुट्टा भाँच्दैमा मलाई कोही फिक्कर छैन। जब हाम्रा अग्रज हाम्रा पुर्खाहरूले जसरी नाला पानीमा कोही वृद्ध भनेनन्, कोही महिला भनेनन्, कोही बच्चा भनेनन्, त्यसरी बचाएको हाम्रो गौरवशाली इतिहास, वीर गोर्खाको इतिहास आज यिनीहरूले मिट्टी मिलान गर्छन् भने मेरो एउटा खुट्टा भाँच्नु भने मेरो जीवनै कोलाप्स हुन्छ। म जीवनै दान गरे पनि कमसेकम राष्ट्रको लागि लड्दा लड्दै मैले योगदान त गरेको थिएँ, सायद पार लगाउँ र वेल एन्ड गुड, नगरौँ पनि फेरि पनि म राष्ट्रको लागि मरिमेटेको छु भनेर मै यही कुराहरू सन्देश प्रचार गर्न हिँडेको श्रीमान।
दाइ अब अन्तिममा चाहिँ के यो आन्दोलनले तपाईँले चाहेको संस्था राज संस्था पुनर्स्थापना हुन्छ के लाग्छ?
यो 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 100% यो अहिलेलाई मानिलिउँ भन्छन् नि, देर या सबेर भगवानको घरमा हुन्न अधेर, यिनको आखिरी वासस्थान यिनको जेलै हो। एक दिन, दुई दिन, तिन दिन बाँच्नु सक्लान्, किनभने यिनीहरू कुनै न कुनै अपराधमा सामेल नभएका कुनै पनि त्यो नेताहरू जति पनि त्यो सिंहदरबारमा छिरेका छन्, कुनै न कुनै अपराधको काण्ड गरेर मात्रै छिर्न पाएका छन्, त्यहाँ त्यही भएर मात्रै टिकट पाएका छन्। त्यसैले त्यो अपराधीको शरणार्थी क्याम्प भएको हुँदाखेरि त्यो क्याम्पलाई नै ध्वस्त नबनाइकन, त्यो क्याम्पलाई नै कोलाप्स नगराइकन, यो व्यवस्था नै कोलाप्स नगराइकन यो देश र जनताले चैनको सास लिन सक्दैन भन्ने हाम्रो आवाज बोकेर हिँडेका छौँ महाशयज्यू।
हजुर, अब दाइ हस्, धन्यवाद। हजुरको परिचय पनि भनिदिनु न दाइ।
मेरो केबी थापा, म भूपू सैनिक सङ्गठनबाट पनि हो, किनभने यो माटोको मैले छोएर कसम खाएको हो, मेरो देश बर्बाद हुँदै गर्दाखेरि म यसरी चैनले सास लिन कहाँ सक्छु र? मेरो आज देशका भाइ छैनन्, बहिनी छैनन्, छोरा छैनन्, छोरी छैनन्, देश नाङ्गो भइसक्यो र पनि यिनै अत्याचारी भ्रष्टाचारीहरूको अत्याचार सहेर कति दिन बस्ने? अब निक्ल जनता, घर घरबाट निक्ल, त्यो फेसबुकमा त्यो युट्युबमा ट्याग गरेर यो भनेर मात्रै नबस्नुहोस्, सारा जनतालाई निक्लिने म आह्वान गर्छु। धन्यवाद।
हस् thank you. हस्।
नेपाली आमाका छोराहरू रुँदै आज एयरपोर्टबाट बाहिर जानु परेको छ हैन। कतिपय मान्छेहरू हाम्रा नेपाली आमा दाजुभाइका छोराहरू आज बाक्सामा प्याक भएर आउनु परेको अवस्था छ। यो अवस्था कहाँबाट सिर्जना भएको त? यही व्यवस्थाले सिर्जना गरिरहेको छ नि। आज देशमा उद्योग धन्दा कल कारखानाहरू यिनीहरूले बेचेर जुन एउटा रुग्ण बनाएका छन्। अहिलेको यो आन्दोलन भनेको चाहिँ तपाईँको यो भ्रष्ट व्यवस्था जुन यो 72 सालको संविधान जतिखेर जारी गरियो त्यतिखेर हाम्रो मौलिक परम्परालाई, मौलिक धर्मलाई, हाम्रो गौरवको संस्थाको रूपमा स्थापित राज संस्थालाई जुन यिनीहरूले अपमानपूर्वक तरिकाले यिनीहरूले जुन हटाए, यो अत्यन्त दुःखको कुरा हो। नेपाली जनताले यसलाई गहिरोसम्म स्मरण गरेको छ। नेपाली जनता चाहिँ हिजो दरबार हत्याकाण्ड हुँदाखेरि जुन हिसाबले स्तब्ध हुनुभएको थियो, आज त्यो स्तब्धता बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ प्रस्फुटित हुँदैछ। बिस्तारै जनताहरू आज सडकमा हेर्नुहोस् त, आज लाखौँ जनता सडकमा आउने अवस्था बनाएको छ। यिनीहरूले जुन किसिमले चाहिँ अत्याचार अन्याय गर्दैछन् यो वर्तमान व्यवस्थाले, यसको चाहिँ अन्त्य गर्नको लागि आज सम्पूर्ण देशवासी आज यो काठमाडौँमा भेला भएको छ।
हजुर, अब तपाईँहरूको यो आन्दोलन के राज संस्था पुनर्स्थापना हुन्छ?
एकदम 100% हुन्छ, राज संस्था स्थापना 100% हुन्छ। र यो हाम्रो गौरवको मौलिक हाम्रो जुन पहिचान थियो, बौद्ध, हिन्दू, किराँतको इसाईहरूकोले पनि यसलाई समर्थन गरेको अवस्था छ। आज संसदमा पनि हाम्रो देख्नुहुन्छ कतिपय इसाई धर्मावलम्बीहरूले पनि आज वैदिक सनातन अधिराज्य कायम हुनुपर्छ भनेर आवाज उठाइरहेको कुरा यहाँहरू सबैजनालाई आज देशवासीलाई जगजाहेर भएको कुरा हो यो कुराहरू।
अब आजको यसै दिनमा चाहिँ नेकपा एमाले पनि यसै ठाउँमा चाहिँ कार्यक्रम गरिरहेको छ होइन? यो चाहिँ गणतन्त्र स्थापना दिवस मनाइरहेको छ। अब तपाईँहरूको यदि यो ठाउँमा केही तल भेट भयो भने के हुन्छ? मुठभेड हुन्छ?
हेर्नुहोस्, आज यो काङ्ग्रेस, एमाले, माओवादी, इभन मधेस केन्द्रित दलहरूले पनि यो अहिलेको भ्रष्ट व्यवस्थालाई उनीहरूले पनि राम्रोसँग बुझेका छन्। हेर्नुहोस्, आज काङ्ग्रेस, एमाले, माओवादीमा हुने पनि नेपाली जनता नै हुन् नि। आज यहाँ उपस्थित भएको पनि नेपाली जनता नै हो। र आज हामी सबैले बुझ्नुपर्छ यो अवस्था, यो व्यवस्था यदि रह्यो भने नेपाली जनतालाई यिनीहरूले यसरी मार्छन्। अस्ति हाम्रो चैत्र जुन 15 गते जुन घटना घटायो आतङ्ककारी सरकारले दमन गर्यो, जुन एउटा पत्रकारलाई पनि आगो लगाएर कोठाभित्र थुनेर जुन मार्यो, यो अत्यन्त दुःखको कुरा। हेर्नुहोस्, आज सबै देशवासीले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ। त्यसरी जनतालाई तपाईँको ठाडे तपाईँको आज पेस्तोल लिएर सडक सडकमा यसरी हिँड्न त कसैलाई अथोरिटी छैन नि। जनताको सुरक्षाको लागि बसेको प्रहरीहरूले त्यसरी गोली चलाउनलाई, जनतालाई मार्नलाई आज त्यति उनीहरूलाई अथोरिटी पनि नभएको कुरा हो। मानवाधिकारवादीहरू, यहाँका बौद्धिक समाजहरूले यो कुरो बुझ्नुपर्छ। यो विषयमा चाहिँ सम्पूर्ण आज विश्व जगतलाई किन हामीले आह्वान गरिराख्नु परेको छ? किनभने यिनीहरूले अत्याचार गरिरहेछन्, अन्याय गरिरहेका छन्। यो भ्रष्ट व्यवस्थाले चाहिँ नेपाली जनतालाई सुख पनि छैन, शान्ति पनि छैन, समृद्धि पनि छैन। आज लाखौँ नेपाली आमाका छोराहरू रुँदै आज एयरपोर्टबाट बाहिर जानु परेको छ हैन। कतिपय मान्छेहरू हाम्रा नेपाली आमा दाजुभाइका छोराहरू आज बाक्सामा प्याक भएर आउनु परेको अवस्था छ। यो अवस्था कहाँबाट सिर्जना भएको त? यही व्यवस्थाले सिर्जना गरिरहेको छ नि। आज देशमा उद्योग धन्दा कल कारखानाहरू यिनीहरूले बेचेर जुन एउटा रुग्ण बनाएका छन्, यो त अत्यन्त दुःखको कुरो हो नि। आज हजारौँले रोजगारी पाएको हाम्रो देशमा आज हेर्नुहोस् त, सामान्य 20-30 हजार कमाउनुको लागि आज खाडीका मुलुकहरूमा कति तापक्रममा काम गरिरहनु परेको छ। आज सबैलाई थाहा छ नि, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब यो व्यवस्था त अन्त्य गर्नु पर्यो नि, सबैजनाले सहमतिमा अन्त्य गर्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी, इभन मधेस केन्द्रित दलहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। जनतालाई मारेर, जनतालाई जुदाएर, तपाईँको जात जाति भाषा धर्म समुदायलाई चाहिँ फेरि जुदाएर फेरि पनि अब हामी चाहिँ विभिन्न यी समाजवादका खोक्रा नाराहरू दिएर अब जनताले पत्याउनेवाला छैनन्। यो भ्रष्ट व्यवस्था अन्त्य हुन्छ र अन्त्य गर्छन् जनताले। धन्यवाद।
राजा तुरुन्तै आउँछन्, हामीले पनि नारायणहिटी लैजान्छौँ कि।
लग्नु।
यो 10 लाखजना त पुग्छन् भोलिबाट त, हाम्रो निरन्तर हो नि त आन्दोलन।
Goreto, the best consultancy.
हजुर धन्यवाद।
हजुर, यहाँलाई स्वागत छ। कहाँबाट आउनुभयो?
म काठमाडौँबाट।
काठमाडौँबाट आउनु भएको छ।
हजुर हजुर,
आन्दोलन कस्तो भइरहेछ? यो आन्दोलनले के राज संस्था पुनर्स्थापना हुन्छ?
एकदम
कस्तो के लाग्छ तपाईँलाई?
हुन्छ। हेर्नु न, जनता सडकमा आइरहेका छन् नि त अहिले, होइन?
हजुर हजुर, यतिले मात्र, यो सङ्ख्याले मात्र राज संस्था पुनर्स्थापना हुन्छ?
देख्नुभएको छ नि, लाखौँको सङ्ख्यामा छौँ हामी।
हुन्छ, यो त सुरुवात हो। हेर्नु न, अब देशैभरिबाट अब आजदेखि आउनु सुरु भयो।
हजुर,
यो 10 लाखजना त पुग्छन् भोलिबाट त, हाम्रो निरन्तर हो नि त आन्दोलन।
अब यो युवा अवस्थाको एउटा चाहिँ महिला हुनुहुन्छ, राज संस्था किन चाहियो भन्नुहोस् त?
राज संस्था देशको अभिभावकको लागि चाहियो कि नेपालको युवाहरूको लागि चाहियो?
तैपनि गणतन्त्रवादी राजनीतिक पार्टीका दलहरू र अहिलेका प्रधानमन्त्री, देश चलाउने प्रधानमन्त्रीले त यो दिउँसै सपना देख्नु भनेर भनिरहेका छन् नि।
होइन, उहाँको केटकेटीपन त्यस्ता कुराहरू चाहिँ हामीले अहिले वाहियात लाग्न थालेको छ कि होइन। देशमा चाहिँ उहाँहरूले पनि गणतन्त्र ल्याउनकै लागि 62-63 को आन्दोलन गर्नुभएको थियो नि त होइन। हामीले पनि हेरिरहेका छौँ, 47 सालको आन्दोलन नै देखेका छौँ होइन, 7 सालको आन्दोलन नै हामीले अध्ययन गरेका छौँ। प्रत्येक आन्दोलन यही आन्दोलनबाट परिवर्तन आएको हो नि। यो व्यवस्था परिवर्तन नभएसम्म यो देशको के युवाको अवस्था कहिले परिवर्तन हुन्छ र जनताको अवस्था कहिले परिवर्तन हुन्छ? तपाईँले पनि देखिराख्नु भएको छ नि, रिपोर्टिङ गरिराख्नु भएको छ। यहाँको भ्रष्टाचारहरू हेर्नु त दिनौँ कहिले कुन काण्ड आउँछ, कहिले कुन काण्ड आउँछ होइन।
यो सबैलाई चाहिँ साम्यम बनाउनको लागि राजा आउने बित्तिकै राजाको के छडी घुम्छ?
त्यस्तो छडी होइन हजुर। हामीले यो गणतन्त्र हेर्नु अहिले 20 वर्ष लाग्न थालिसक्यो होइन। यो 20 वर्ष त हेरौँ न, गणतन्त्रको विकास हेरौँ होइन। नेपालका उद्योग धन्दाहरू यो गणतन्त्रले कहाँ बेचेर खायो त्यो पनि देख्यौँ होइन। जनताले 20 वर्ष लाग्यो यो गणतन्त्रको हेर्नको लागि होइन। त्यही भएर अब यो चाहिँ सकेपछि चाहिँ राज संस्था आएपछि तुरुन्तै विकास हुन्छ होइन के, 5 वर्षको अवधि दिनुहोस्, फड्को मार्छ।
हजुर हजुर, अब राजा कहिले आउनुहुन्छ?
तर
अवश्य फड्को मारिन्छ।
यति भनिदिनु न त। युवा अवस्थाको हुनुहुन्छ, जोस छ तपाईँसँग, जागर छ, कहिले ल्याउनुहुन्छ त्यो नारायण हिटीभित्र कहिले आउँछन्?
होइन होइन, कहिले कहिले आजै आउन सक्छन्, आज आउँछन्, भोलि आउँछन्, निरन्तर आन्दोलन छ नि त।
आज आउँछन्?
एक हप्तासम्म हामी 2 लाखजना यो सडकमा आयौँ भने राजा तुरुन्तै आउँछन्।
हाम्रो तुरुन्त आउनुहुन्छ नारायणी, हामीले लाने हो राजालाई।
हामीले नि नारायणहिटी लैजान्छौँ कि।
लग्नु।
बचाउन, पहाड बचाउन, पढाइ बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, चोर नेतालाई ठोक्न, गणतन्त्रलाई भगाउन, केपीलाई ठोक्न, प्रचण्डलाई ठोक्न, चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, जनता बचाउन, हामी बाँच्न, नेपाल एमाले हँसाउन, चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, नेतालाई ठोक्न, देशलाई ठोक्न, चाहियो चाहियो, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
सुदूरपश्चिमबाट आएको, सुदूरपश्चिम धनगढी।
सुदूरपश्चिम कुन ठाउँबाट? कहिले आउनुभयो यहाँ?
आज बिहान मात्र आइपुग्यो हो।
तपाईँहरू आउँदा त आज रोक्यो भन्ने हल्ला पनि सुनियो। पार्टीका केही कार्यकर्ताले कतिको सत्यता, तपाईँहरू त्यो रोकाइमा पर्नुभयो कि पर्नु भएन?
होइन, हिजो आउने साथीहरू अब के कारणले बाटो बन्द भएर हिजो आउने साथीहरूलाई अलिकति के अरे सकस भयो, रोकेको थियो।
हजुर,
आज आउनेलाई त्यस्तो म त प्लेनबाट आएको हो, त्यस्तो आज चाहिँ रोकेको अहिलेसम्म मैले थाहा पाएको, अहिले जानकारी आइसकेको चाहिँ छैन।
ए आन्दोलनकै लागि भनेर प्लेन चढेर आउनुभयो।
प्लेन चढेर नै आयो आन्दोलनकै लागि भनेर।
किन आउनुभयो त नि यति टाढाबाट दुःख पाउनलाई प्लेन चढी चढी खर्च गरी गरी?
होइन, दुःख होइन, हामी दुःख बारम्बार दुःख गर्नुभन्दा एकैचोटि दुःख गर्ने भनेर नै प्लेन चढेर यो अवस्था र व्यवस्था नै बदल्न भनेर चाहिँ आएको हो,
हजुर, ए एकै पालि परिवर्तन गर्ने भनेर।
परिवर्तन गर्ने भनेर।
ए अब
अब त्यो सधैँभरि दुःख पाउनुभन्दा अब अहिले हाम्रो अनिश्चितकालको लागि आन्दोलन छ, यसैपालि हामी दुःख पाउने, प्लेन चढेर आउने साथी प्लेन चढेर आएका छौँ, गाडी चढ्ने साथी गाडी चढेर आएका छौँ, होइन?
हजुर हजुर,
यहीँ बस्नेहरू साथी पनि यहीँबाट आउनु भएको छ।
तपाईँलाई अनि के लाग्छ, साँच्चै नै राजतन्त्र आउनुपर्छ, राज संस्था आउनुपर्छ भनेर हिँड्नु भएको छ, त्यसपछि परिवर्तन हुन्छ, जुन दुःख पाइरहेको छु अब सुख पाउँछु भनेर लाग्छ तपाईँलाई?
हामीलाई त त्यही विश्वास भएको हुनाले नै हामी परिवर्तन चाहिराखेको हो।
राज संस्था देख्नु भएको थिएन 62 63 भन्दा अगाडि कस्तो थियो भनेर देख्नु भएको थियो होला, महसुस गर्नुभएको थियो होला।
देखेको हो, नदेखेको होइन। त्योभन्दा अहिले चाहिँ के कम छ? तपाईँले यो क्वेसन मलाई गर्दै गर्दाखेरि त्यो 62 63 भन्दा अगाडिको राज संस्था र अहिलेको गणतन्त्रमा के चाहिँ फरक छ ल भन्नुहोस् त? त्यति बेला बोल्न पाइँदैन होइन, हो बोल्न पाइरहेको
त्यसैले बोल्न पाउनु भएको छ, आज प्लेन चढेर एक दिनको लागि भए पनि आन्दोलनमा आउन पाउनु भएको छ।
आएको छु होइन। अहिले बोल्न पाइने नामले राम्रो सत्य कुरा गर्न दिएको छ? राम्रोसँग बोल्ने मान्छेलाई यो सत्य तथ्य आवाज के अरे उठाउनेलाई मुख च्यापेर तपाईँलाई जेलभित्र हालेको दृश्य त तपाईँले देखिराख्नु भएको छ। अस्ति मात्रै भर्खरै हाम्रो आन्दोलनमा।
यतिखेर हामी यो शान्ति वाटिकामा रहिरहेका। हजुर, यतिखेर हामी यो शान्ति वाटिकामा रहिरहेका छौँ। शान्ति वाटिकामा रहिरहँदाखेरि चाहिँ यहाँ राजाको पुनर्स्थापनाको लागि राजावादीहरूले यो आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलन, यो सशक्त आन्दोलन रोकिन खोजिरहेको छ। नेपालका सुरक्षाकर्मीहरूको रहेको छ। नेपाल प्रहरी फोर्स, नेपाल प्रहरीले सुरक्षित यो ठाउँमा यो गर्नको लागि, यो आन्दोलनलाई एकदम संयमित बनाउनको लागि कोसिस गरिरहेको छ। यो देख्न सक्छौँ हामी। त्यसले गर्दाखेरि पनि राष्ट्रिय